हजुर हो, त्यो लार्भालाई सबै मार्ने काम गरौँ।
धुवा चाहिँ चाहियो, हान्नु पर्यो धुवा।
धुवा हान्नुपर्छ, मान्छे डुलेर हुँदैन, मान्छेको पछि पछि तपाईँहरूलाई पनि खाने बेर छैन होइन?
हो हो,
र धुवा चाहिँ हान्नुपर्छ हजुर हो, महिना नभएको पनि 2 खेप 3 खेप, त्यही मात्रै जनतालाई आशा छ।
हुन्छ, हस् हस्।
एकछिन दुई दुई दिनमा कि यसो गर्नुपर्छ, यसो गर्नुपर्छ ल, यसो गर्नुपर्छ दुई दुई दिनमा ल।
खाली भाँडो राखिरहेको हुन्छ कि अनि पानी परिरहन्छ, आफै अटोमेटिक चाहिँ निस्किरहेको।
यसो गर्नु सक्नुहुन्छ कि मै आइराख्नु?
हाम्रो घर
होइन, जो भए पनि मेरो पनि होइन घर त
त्यहाँ लुका घरमा हेर्नु आउने कुरा हुँदैन, आफ्नो घरमा त्यसरी राखिँदैन।
है। होइन, तपाईँहरूको घरतिर यसरी पानी जमेको छ भने सन्देश शिक्षा हो क्या हामीले दिने भनेको, यो सधैँ आएर भ्याइँदैन। अब यसलाई चाहिँ खोइ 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 यसलाई चाहिँ यसरी राख्ने ल।
पोहोर नै म त ड्याङ्गो लागेर काबु भएको,
पोहोर काबी भयो
ड्याङ्गो लागेर 2 दिन हस्पिटलसम्म बसेको कि, त्यही भएर काबु भएको म त पोहोर नै।
ए भान्जी हो, यसलाई यसरी राख्ने
है, देखियो चर्को बनाउने रहेछ।
म 2 दिनसम्म उहाँ क्याम्पमा हस्पिटलमा
है। फेरि यसरी राख्दा पनि यहाँ माथि फेरि जम्छ।
अनि यसपालि चाहिँ तपाईँ कतिको सचेत हुनुहुन्छ?
दुई दुई दिनमा।
यसपालि त अस्ति माइकिङ गरेदेखि धेरै नै।
बढी लार्भा यस्तो हुन्छ, चिया खाने कपमा हेर्नु, यहाँ हेर्नु।
हो तपाईँको
ओहो, ल ल ल, लार्भा त यसरी छ।
नगरवासी महानुभावहरू, अहिले बर्खायाम सुरुसँगै डेङ्गुको महामारी बढ्ने सम्भावना देखिएको छ। हामीले विभिन्न ठाउँमा सचेतन डिस्ट्रोय गर्ने क्रममा धेरै ठाउँमा डेङ्गुको लार्भाहरू जुन लामो लार्भाहरू देखिएका छौँ, डेङ्गु रोग निम्ताउने लार्भाहरू देखिरहेका छौँ। त्यसलाई हामीले सचेतन डिस्ट्रोय गर्ने अभियान सञ्चालन गर्नको निमित्त आज तपाईँहरूको टोलमा बस्तीमा हामी आइरहेका छौँ। यहाँहरू सबैलाई यो अभियानमा जोडिदिनु हुन म हार्दिक आग्रह गर्न चाहन्छु।
दर्शकवृन्द, स्वागत गर्न चाहन्छु। आज बिहान हामी धरान 8 हिमाली वनको छेउमा उपस्थित भएका छौँ र आज विशेष गरी खोज र नष्ट गर अभियानमा हामी छौँ।
यो डेङ्गुको लार्भा सफा पानीमा
यतिखेर विशेष गरी धरान उपमहानगरपालिकाका नगर प्रमुखको नेतृत्वमा यहाँ खोज र नष्ट गर अभियानमा हिँडिरहेका छौँ।
हामीलाई भइसकेपछि
लार्भा खोज्ने
लार्भा चाहिँ निस्किन्छ। त्यो लार्भा चाहिँ तपाईँको निकै जनसङ्ख्यामा भए जस्तो हुन्छ।
क्रममा हामी उपस्थित भएका छौँ यहाँ।
त्यही कारणले गर्दाखेरि चाहिँ त्यो नाम्ले किरा जस्तो हुन्छ र त्यसबाट मच्छर निस्किने हो र त्यो मच्छरले नै हामीलाई बिहान र बेलुकाको टाइममा चाहिँ धेरै टोक्यो भने चाहिँ हामी चाहिँ डेङ्गु लागेको जस्तो हुन्छ र ज्वरो आउँछ, टाउको दुख्छ र खान मन लाग्दैन, जिउ अल्छी हुन्छ र शरीरमा प्रोटिनको मात्रा कम भएर चाहिँ प्लेटलेटहरू पनि एकदम कम भएर जान्छ। त्यही कारणले गर्दाखेरि चाहिँ सकभर झुल लाएर सुतौँ र सुत्ने बानी गरौँ र बिहान र बेलुकाको समयमा अलिकति टोक्ने धेरै भएको कारणले गर्दाखेरि जोगिनु पर्ने भन्ने हुन्छ। र घर आँगनमा सफा गरौँ, फ्रिजको पछाडि हुन्छ र फुलको गमला, प्लेट त्यस्तोहरूमा चाहिँ टायरहरूमा चाहिँ अत्यधिक मात्रामा चाहिँ त्यो किराहरू गर्दाखेरि चाहिँ त्यो लक गर्नुपर्ने हुन्छ।
अहिलेसम्म त ज्वरो चाहिँ आएको छैन। यो सफा गर्नलाई मैले पानी सकाएको होइन, सफा गर्नुलाई नै मैले अब त्यो पानी नलगाउनु
आज घोपिहाल्नु त अहिले
सकाएर।
अहिले
ल त दाजुभाइ सबैलाई नमस्ते छ हजुरहरूलाई।
ल ल ल ल, हिँड्नुहोस् हिँड्नुहोस्, तपाईँहरू दिदीबहिनी पनि आउनुहोस् आउनुहोस्।
के गर्नु, मेरो त हिँड्नु हुँदैन, यो ढाड खिएको छ हजुर।
ए लु, कोही छ भने आउनु न, आउनुहोस्, जानुपर्छ।
के छ दिदी, यसपालि डेङ्गु सुरु भएको छैन होला?
अब अलिअलि गाउँठाउँमा यसो अल्लो घर पल्लो घर नानीहरूलाई ज्वरो आयो, झाडाबान्ता गराए, टाउको दुखे, खान्की रुचेन भनेको चाहिँ सुने, के दबाई गरेर निको पार्नुभयो होइन। अहिले मेरो घरमा चाहिँ अहिले छैन, आएको छैन, नआओस् पनि हे भगवान् क्षमा गरोस् है होइन।
आएको छैन भन्ने थाहा हुँदैन, छोपछाप गरेर हेर्नु पर्यो।
पोरै काबु मेरो कपाल नाङ्गो हुन्छ लागेको।
त्यही त, सफा सुग्घर गर्ने हो, त्यति हो।
भनेपछि देखा परेको छैन अहिलेसम्म चाहिँ?
देखेको छुइनँ।
देखा नपर।
बिमारी नै भइसक्यो पारीतिर छैन भनौँ भने थाहै नभइकन हुन्छ कि अनि के।
ल अलिअलि त अब काँचो शरीरले हो लागि नै हाल्छ रोग चाहिँ, तर ड्याङ्गो भन्ने चाहिँ अहिलेसम्म भनेको छैन। यहाँ चाहिँ हिजो आज चाहिँ ल हजुर।
यसपालि।
यतिखेर हामी लार्भा खोज्ने क्रममा यतातिर खोलाखोल्सीतिर छौँ, धरान 8मा। र डेङ्गु नष्ट गर्नको लागि धरान उपमहानगरपालिकाका नगर प्रमुख, स्वास्थ्यका सरहरू र सम्पूर्ण
त्यो छोपेर राखेकोमा त खासै हुँदैन होइन,
छैन रहेछ।
छोपेर राखेकोमा हुँदैन, त्यहाँ त पस्नु पर्यो नि त।
हो। ए नमस्ते नमस्ते।
नमस्ते।
कतिको छ तपाईँहरूकोमा यतिखेर लार्भाहरू, डेङ्गु के कस्तो छ यो साल चाहिँ?
कोही खासै देखेको छैन अहिले चाहिँ। अब के हुन्छ अब पछि अब।
अहिलेसम्म देखा परेको छैन, बिरामी हुनुभएको छैन कोही छरछिमेकमा?
अँ भएको छैन, कोही भएको छैन यतापट्टि चाहिँ भएको छैन।
कोही भएको छैन भनेपछि धेरै सफा सुग्घर रहेछ होइन?
भएको छैन अहिलेसम्म चाहिँ। अबदेखि यहाँदेखि उता चाहिँ अब कस्तो हुन्छ।
ओहो। अनि मेयर साहबसँग चिन्नु मेयर साहबलाई?
खै चिने जस्तो लाग्यो, यहाँ कहाँ हुनुहुन्थ्यो अघि।
ए हो, ए भेट भएको थिएन?
चिन्छु। भेट चाहिँ भएको छैन, बोलचाल चाहिँ भएको।
यत्रो 2-2 वर्ष भयो मेयर हुनुभएको है।
हजुर।
सामाजिक सञ्जालमा त हेर्नुहुन्छ नि, फेसबुकतिर युट्युबतिर,
जति कति हेर्छु।
तर आज भेट्नुभयो, कस्तो लाग्यो?
राम्रो लागेको छ।
ए तपाईँको घर दैलो आँगनमा आउनु भएको छ मेयर साहब है, राम्रो छ।
आउनु भएको छ, राम्रो छ। हजुर राम्रो।
ए हुन्छ, हस् हस्। ओहो, यसरी हामी नष्ट गरिरहेका छौँ।
एक्लै सक्दैन थियो।
ल यहाँ नै भेटिएछ, ल लार्भा भेटियो। डेङ्गुलाई नष्ट गर्ने काम भइरहेको छ।
यो त अब हाम्रै लागि हो। आउँछ पानी।
बहिनी तपाईँहरू दुई तिन घर मिलेर त्यो त्यहाँनिर चाहिँ पानी जमिरहेको छ कि त्यहाँबाट चाहिँ उत्पादन हुन्छ। तपाईँहरू दुई तिन घर मिलेर त्यहाँ पोटासहरू हाल्ने के के यो जग्गाको पल्लोपट्टि खाली जमिन छ नि,
तपाईँको टोलको जसले गर्दा हुन्छ, त्यस्तो नहोस्।
अम्बक त्यहाँ रोपेको रहेछ, खुसी लाग्यो।
भोक लागेको बेला मिठो हुन्छ नि, पाकेपछि मिठो हुन्छ नि मेरो साथी।
हो त, अम्बक आँपहरू।
साह्रै मिठो छ।
तिरकोमा चाहिँ थियो, यसमा चाहिँ पानी अडियो कि यहाँ चाहिँ लाभा थियो।
यसमा रहेछ।
फेरि ट्याङ्की फुट्यो भन्ने बिचराहरूको हुन्छ, नफुटा भयो फुट्यो गैरी गाउँमा गणतन्त्र बस्तीमा।
सुरक्षित तरिकाले फालौँ।
बिस्तारो सबैले यो गर्नु, सेफ्टी गरेर।
यो ड्रम हटाएर यता लडाउँ न।
होइन,
यो हटाएर। ओहो ओहो, ल ल ल, लार्भा त यसरी छ।
3 दिनभित्रमा पलाइहाल्छ क्या।
अनि त्यो हेर्नु लाउने कि हेरेन भने वडामा
त्यहाँ टायरले खिचिराखेको उहीँ
त्यो गर्नु चाहिँ के छ भने यिनीहरू गइसक्यो फाल्दिनँ भन्ने हुन्छ क्या, त्यो भएर फाल्दिनँ
भएर पानी
तपाईँले गर्नुहुन्छ मान्छे, तर धेरै त्यस्तो मान्छेहरू छ क्या, हामीले हेरेको छौँ। अहिले फाल्दिनँ, ठिकै छ, दुःख सुख गर्नु है त।
किन माइन्ड गर्नु, त्यस्तो माइन्ड गर्ने कुरै आउँछ।
बाटोमा लिएर आउनु, बिस्तारै बिस्तारै बाटैमा पखाइदिनु न।
गाउँघरमा हिँडिराख्नु भन्दा पनि जनताहरू सचेत जनताहरू सचेत हुनु पऱ्यो।
पानी ढाक्नुपर्छ है,
जुन हामीले गरेको कार्यक्रम छ होइन, यो पनि सिक्नु पऱ्यो उनीहरूलाई। सधैँ हामी घर घरमा आएर चाहिँ हामी भ्याउँदैनौँ पनि। यता धरानभरि हामीले हेर्नुपर्छ, हाम्रो मेयर हिँड्नुपर्छ, जानुपर्छ, सबै ठाउँलाई चित्त बुझाउनै पऱ्यो। र त्यस कारणले जुन हामीले यो कार्यक्रम गरेको छौँ, यो चाहिँ यहाँको जनताहरूले नै सचेत भएर बुझ्नु पऱ्यो। एक नम्बरमा जनता नै सचेत छैन भने हामीले कति दोहोऱ्याउनु होइन। र आउँदा दिनहरूमा अब यस्तै कार्यक्रम राखेको थियो पहिला पनि होइन, असफल त भइदियो, अब त सफल त हुँदा पहिलाभन्दा अहिले धेरै राम्रो छ। पहिला त यस्तो पानीमा आउँदा यत्तिकै त्यो जुगा जस्तो थियो, अहिले त्यति भेटिएन पनि। र हामी सकभर हामी अब टोलमा अहिले हाम्रो सङ्गठन गठन भइरहेछ, हामी स्वतन्त्र होइन र भइरहेछ। हामी गाउँलेहरूलाई हामी सचेत गराउँछौँ। अब हामी आफै पनि लाग्छौँ, यहाँहरू जति आउनु भ्याउनु सक्नुहुन्न होइन, मेयर साहबहरू सचिवहरू कता आउनु सक्नुहुन्न र हामी आफै टोलमा हामी आफै पनि घुम्छौँ अब आउँदो दिनदेखि लिएर। र सबभन्दा चाहिँ धुवा लाग्ने काम चाहिँ अब चाँडोभन्दा चाँडो गरोस् नगरपालिकाले।
चियाकोमा भेटियो
चियाकोमा यहाँ पछि
पक्कै पनि भर्खरै पनि यहाँ चियाको कपमा चाहिँ
चियाको लार्भा
भनेपछि अहिले चाहिँ डेङ्गु यसो जमेको पानीमा हामी लार्भा त देखिरहेका छौँ होइन?
हजुर हजुर हजुर।
बिरामी चाहिँ कतिका भइराखेका छन्?
अहिले त्यति बिमार छैन हजुर, भएको छैन अहिले चाहिँ, सुनेको छैन, सुनाइमा आएको छैन।
पोहोरको तुलनामा यो साल अलिक कम भयो।
अब धेरै न त पोहोर त घरैपछि बिमारी हुन्थ्यो।
भनेपछि चेत खुलिसक्यो।
अब त अलिक सचेत हुनु अझै बाँकी छ, अझै छ धरानी जनता सचेत हुनु अझै बाँकी छ।
सचेत भइसके।
र यति भन्दै मेरो दुई शब्द रहन्छु। धन्यवाद तपाईँहरूले।
दाजु एउटा कुरा,
तल कुद्दैछ ऊ, यता पनि आइरहेछ, कुदिरहेछ।
रहेछ
आउँदैछ अहिले माथि आउँदैछ।
देख्नुभयो? लु हेर्नु, यस्तो पानी चाहिँ नि दुई दुई दिनमा खोइ एकछिन दुई दुई दिनमा
पानी परिरहन्छ, आफै अटोमेटिक
गर्नुपर्छ। दुई दुई दिनमा यसो गर्नु सक्नुहुन्छ कि मै आइराख्नु? होइन, जो भए पनि मेरो पनि होइन घर त।
त्यहाँ लुका घरमा हेर्नु आउने कुरा हुँदैन, आफ्नो घरमा त्यसरी।
होइन, तपाईँको घरतिर यसरी पानी जमेको छ भने सन्देश शिक्षा हो क्या हामीले दिने भनेको, यो सधैँ आएर भ्याइँदैन।
मेरो होइन
अब यसलाई चाहिँ
जाने अनजानमा
खोइ खोइ
पोहोर नै म त डेङ्गु लागेर काबु
पोहोर काबु भयो,
डेङ्गु लागेर 2 दिन हस्पिटल
ए भान्जी हो, यसलाई यसरी
काबु भएको म त पोहोर
है। देखि चर्को बनाउने रहेछ
है। फेरि यसरी राख्दा पनि यहाँ माथि फेरि जम्छ।
अनि यसपालि चाहिँ तपाईँ कतिको सचेत हुनुहुन्छ?
यसपालि त अस्ति माइकिङ गरेदेखि धेरै नै
हो। तपाईँको घरको वरिपरि जमेको पानीहरू छैन?
बाहिर टोपीहरू हामी चाहिँ
तपाईँ त सचेत हुनुभयो, छरछिमेकीलाई पनि गराउनुपर्छ है, किनभने छरछिमेकीदेखि आएर पनि तपाईँले टोक्न सक्नुहुन्छ।
च्याउभित्र पनि होला
र झ्याप्पै छोपिदियो।
अनि घर तपाईँको घर छेउमा थुप्रो भेटियो त।
ऊ जङ्गल जानुहुन्छ नि, नजिक छ जङ्गल।
ओहो,
आज त साइडमै आइएछ बेहुले पनि। अनि तपाईँ बेहुले बनाउँदै हुनुहुन्छ के गर्ने?
बेहुले स्थानीयले हेर्नुपर्छ यो त।
लार्भा यस्तो हुन्छ है।
यता आउनु त को छ स्थानीय? यता आउनु त
यसरी राख्नु हो भने लावालाई यता लाखौँ लावा
उहाँ अवेरनेसमा हिँड्नु भयो, उहाँलाई थाहा रहेछ।
पहिला तपाईँ हिँड्नु भएको थियो लार्भा मार्नुलाई, नष्ट गर्नुलाई? पोहोर हिँड्नुभयो।
तपाईँलाई यसो ज्ञान छ भने यसलाई छोप्ने काम गर्नु।
भन्दा भन्दा त्यस्तै हुन्छ क्या।
नभए अर्को कुरो बहिनी नि, थोरै मट्टीतेल पनि लगाइदिनु भने त्यसले पनि डेङ्गु नष्ट हुन्छ। मट्टीतेल थोरै, धेरै
गर्ने पानीमा त कहाँ लाउनु?
होइन, यो पिउने होइन, लुगा धुने हो, त्यसले असर गर्दैन नि त।
लुगा पनि म त डाइरेक्ट पानीले नै धुन्छु कि, यो चाहिँ अचानक त्यो मपहरू झमझुम पारिहाल्नुको लागि मात्रै राख्छु कि, त्यो पनि अब यो सबै माटोमा फ्याल्छु म त।
तपाईँले त लावाको लागि फेरि यसलाई यत्तिकै हुन्छ।
त्यो त थाहा छ मलाई, त्यो त नलेज थाहा छ।
तपाईँ नलेज भएको मान्छे,
ठुल्ठुलो मस्किटो जस्तो देखिएको,
एजुकेटेड नलेज भएकोले अब अरूलाई सचेत गराउनु पऱ्यो तपाईँहरू जस्तोले टोलमा।
यस्तो व्यवहारमा अब एक अहिले भनिहाल्दा गरिहाल्दैन होइन, त्यो प्र्याक्टिकली हुनु पर्यो नि त। अनि त्यो एकचोटिमै भइहाल्दैन पनि, भनेको भने गर्दा पनि कति भन्नु, यहाँ घरमै आफ्नै घरमा त कतिचोटि भन्दा त हुँदैन।
तपाईँ जस्तो सचेत नागरिक लगाइ गर्नु पऱ्यो कि बल्ल हुन्छ।
हिँडेको नि पहिला म रेड क्रसमा, रेड क्रसबाट अवेरनेस प्रोग्रामहरूमा गएको म। गर्छु नि सरसफाइ त यहाँ गाउँमा म बेसी हल्लाउने मै होला।
सचेत नागरिकमा पर्नुहुन्छ तपाईँ, युवा।
हजुर, सरसफाइ कार्यक्रम यस्ताहरूमा गइरहेको हामी अब आफै त अवेरनेस प्रोग्रामहरूमा अब अर्गनाइज गरेर होइन गरेको मान्छे अब थाहा त हुन्छ।
एउटा
अब गर्दा गर्दा पनि त्यस्तै हो, घरकोले सबैले गरे पो हुन्छ।
ड्रागन फ्रुट कसले पकायो? टाढामा पानी रहेछ कि?
तपाईँको यसरी यो यहाँ जाने पानी जान्छ नि, यहाँनिर 4-5वटा प्वाल पार्यो, त्यो पनि प्वाल पार्नु यस्तो छर्केमा चाहिँ पानी जमाएको त्यहाँ पक्कै पनि छ, देखिएन कि। यता प्वाल पारिदिनुहोस् है, प्वाल पारेपछि पानी चुहिहाल्छ, त्यो जम्दैन, त्यहाँ पानी चाहिँ पक्कै पनि छ। कन्फर्म छ तपाईँको होला होइन?
हाम्रै हो,
गरिहाल्नुहोस् है। फेरि अहिले भनेको
म त यस्तो रोप्दिनँ त, किनेर खान्छु।
मजाले ल्याउनु भएछ
है यहाँ। अब तपाईँलाई जानकारी गर्ने हामीले होइन, त्यो गरिहाल्नुहोस्। फेरि के गर्नु भने तपाईँलाई आफूलाई घाटा।
कुन चाहिँ?
तपाईँलाई अनि यो पानी मैले कस्तो छु म तपाईँलाई थाहा छैन, पानी राखिराख्छु, पानी अहिले सिद्धिसक्छ, मैले चलाउँदा चलाउँदै।
अनि कपमा चिया खाँदैन,
पानी त जम्मा दिनु भएन नि त।
ओहो, कहाँ थियो चाहिँ
यसरी पानी चाहिँ कुनै पनि
मट्टीतेल किनेर छर्केर ढुट्ट भयो, भरे लास्टमा ड्याङ्गो भएर सोध्छ पैसा जति 6-7 हजार गइगयो एकजना बराबर, दुईजना जाँदा 13,000 गइगयो।
तपाईँले यत्रो सफा गर्नु कहाँनिर
अनि सफा गरेर घर मट्टीतेल लाएर सफा गरेको गरेकै, पुसेको पुसेकै, धुप सल्काएको सल्काएकै, ट्याङ्की सफा गरेको गरेकै, भरे आमा छोरा छोरा त झन् 105 ज्वरो आएर बिहोस छोरा त झन्।
अनि दिदी यस्तो डेङ्गुको लार्भा यस्तो हुन्छ
होइन, हामी त्यस्तो राख्दैनौँ, हाम्रो त ढङ्ग पनि अब कति
भनेको नि लार्भा यस्तो हुन्छ भनेको नि।
छैन,
यस्तो
यो अब थियो होला तलतिर, अब यता उता हाम्रो चाहिँ
भनेपछि पोहोरको डेङ्गुले गर्दा यसपालि अलिक सचेत हुनुभयो।
पोहोरै सचेत भएको नि, पोहोरदेखि नै ड्याङ्गो लाग्छ सफा गर्नुपर्छ भनेर मट्टी तेल ल्याएर बिना पत्तामा सफा गर्दा गर्दा ऊ धुप ल्याएर दिनै पछि बाल्दा बाल्दा भरे आमा छोरा नै स्वास्थ्य बिमारी 13,000 गइगयो वीरेन्द्रमा होइन। अब यो ढ्वाङ हप्तै पछि सफा गर्छौँ। अब कतिचोटि आइसक्नुभयो, भेट्नु भएको छैन नि त, छन चाहिँ होइन, अहिलेसम्म भेट्नु भएको यही ढ्वाङ हो मेरो होइन, तर भेट्नु भएको छैन।
कुन चाहिँ ढ्वाङ देखाइदिनुहोस्?
अब कहाँबाट आएर टोक्छ, अब घर त सफा गरिन्छ नि होइन। अब यस्तो नानीहरू छ, डर हुन्छ होइन नानीहरूलाई भयो भने अनि अब गरिन्छ, कहाँबाट आएर टोक्छ टोक्छ, काम गर्ने छोरै बिहोस भइगयो, अनि के गर्नु लु भन्नु तपाईँहरू।
एकजनाले मात्रै गरेर
अनि अब वीरेन्द्रमा गयो, पैसा छोरैले नआउने, आमा छोरा गरेर 13,000 गइगयो हेर्नु है। अनि अब यस्तो नानीहरूलाई टोक्यो भने त बर्बाद हुन्छ।
बरपिपल चोकमा यतिखेर आइसकेको छौँ हामी, धरान 8। यहाँ मेयर हर्क साम्पाङ हुनुहुन्छ खोजर नष्ट गर अभियानमा। हामी सर्च एन्ड डिस्ट्रोय गर्दै बरपिपल चोकमा आइसकेका छौँ धरान 8को। सचेत गराउँदै नष्ट गर्दै यहाँ आइसकेका छौँ।
आदरणीय दाजुभाइ दिदीबहिनीहरू, एकछिन यहाँ उपस्थित भइदिनु होला। हाम्रो उपमहानगरपालिकाको मेयर साहब आउनुभएको छ।
के अरे त्यो माइक दिनुहोस्।
यो पानी नि जम्यो भने सङ्लो पानी क्या, यस्तो अब कति दिनको जम्मा हो, तर यस्तोमा हुने सम्भावना हुन्छ। छैन अहिले यो ताजै होला पानी, यस्तोमा हुने सम्भावना हुन्छ। बिजुलीमा यस्तो यसमा नमस्कार।
सर नमस्कार। हामी धरान 8मा छौँ होइन, बरपिपल चोकमा। पोहोरको तुलनामा के छ यो साल?
पोहोर जतिको लार्भाहरू त्यति पाइएको छैन, तर पनि पाउन चाहिँ पाइएको छ।
पाइयो है,
एक दुईवटा घर बाहेक लगभग सबै घरमा पाइएको छ।
ओहो।
धेरै जसो पाउने फुलदानी गमलाहरूमा र मतलब थाहै नपाउने गरी राखिएको बट्टाहरूमा होइन, यस्तोमा देखिएको छ। पानी नछोपेको कारणले ट्याङ्की ड्रमहरूमा पनि पाइएको छ।
ओहो, भनेपछि मान्छेमा सचेत भइसके, चेत खुलिसक्यो।
पहिलाभन्दा अलिक चेतना चाहिँ बढेको छ, तर पनि चेतना भएर पनि त्यो व्यवहार परिवर्तन भन्छ नि, घरमा मतलब सर्च एन्ड डिस्ट्रोय गरिहाल्ने र
ए हुन्छ, हस् हस् हस्।
बिहिबारलाई हामीले सफाबार भन्छौँ। प्रत्येक सफाबार चाहिँ हामीले चाहिँ फोहोरहरू सङ्कलन गर्ने, सडकका पेटीतिर, ड्रेनतिर असरल्लै फालिएका प्लास्टिक, सिसा र कपडाको फोहोरहरू सङ्कलन गर्दै हिँडिरहेका हुन्छौँ र अस्तिको हप्तादेखि चाहिँ हामीले त्यसलाई चेन्ज गरेर डेङ्गुको लार्भा चाहिँ खोजेर नष्ट गर्ने अभियान चलाइरहेका छौँ। र आज हामी धरान 8 को हिमाली सामुदायिक वन उपभोक्ता समितिको चाहिँ अफिसदेखि यहाँसम्म बर्मीपल चोक बन्दो रहेछ शहीद रत्न मार्गसम्म चाहिँ आएको छौँ। र बाटोमा हामीले पोहोरको जस्तो यहाँ चाहिँ देखिएन त्यति साह्रो, तर देख्दै देखिएन, भेट्दै भेटिएन भन्ने भएन होइन। ठाउँ ठाउँमा हामीले चाहिँ ड्रमहरूमा लामखुट्टेको लार्भा, जसलाई हामीले डेङ्गुको लार्भा पनि भनेर चिन्यौँ, पोहोर है, पोहोर हामीले भोग्यौँ नि, थुप्रो भोग्यौँ। त्यसले गर्दाखेरि त्यो खालको स्थिति देखियो र पानी जमेको ठाउँहरूलाई चाहिँ सफा गर्ने कामहरू गर्नुपर्छ भन्ने हामीले चाहिँ सन्देश दिइराख्नुपर्छ, दिइराखेका छौँ। त्यो ठिक। अब चाहिँ नि हेर्दै आउँदाखेरि चिया खाने कपमा पनि थुप्रै देखियो, टायरमा देखियो होइन। त्यो ड्रम अहिले भर्खर त्यहाँनिर पानी गोप्टाइयो कि के हो, त्यस्ता ड्रमहरूमा चाहिँ हामीले कपडा र प्लास्टिकले छोप्यौँ भने, राम्रोसँग छोप्यौँ भने लामखुट्टे पसेर त्यसले फुल पार्दैन है, अन्डा पार्दैन र लार्भा त्यहाँबाट चाहिँ निस्किँदैन। र लार्भा नभइसकेपछि लामखुट्टे आउने कुरो भएन। त्यो चाहिँ विज्ञानले भनेको कुरा हो होइन। त्यसले गर्दाखेरि सर्च एन्ड डिस्ट्रोय, खोज्ने र नष्ट गर्ने काम हप्तामा दुईचोटि, म त भन्छु 2 दिनमा एकचोटि चाहिँ यहाँहरूले आफ्नो घर वरिपरिका टोल छिमेकमा त्यति मात्रै गरिदिनु भयो भने चाहिँ लामखुट्टे उत्पन्न हुँदैन र लामखुट्टेबाट टोकेर जुन हामी फलिन्छ सिकिस्त बिरामी हुन्छ, त्यो दुर्दशादेखि हामी बच्न सक्छौँ। त्यो रोकथामको उपाय अपनाऊ भनेर चाहिँ आज हामी यहाँ उपस्थित भएका छौँ है। अब दिनभरि घुमिन भ्याइँदैन, यो एउटा सन्देशमूलक होइन, प्रचारमूलक र ज्ञानमूलक चाहिँ तपाईँको एउटा साङ्केतिक अभियान हो र मिडियाकर्मी साथीहरूले यसलाई चाहिँ व्यापक बनाइदिनुपर्छ। यो जनहितमा गरिने अभियान हो। अब यो दिनभरि कुदेर साध्य हुँदैन होइन, तर यो सन्देशलाई देखेर यसलाई बुझेर हामीले आफ्नो घर टोलमा आफैले होइन, आफ्नै घर वरिपरि सबैले गऱ्यौँ भने त्यो चेतना फैलियो भने लामखुट्टेले टोकेर बिराम जुन किसिमले पोहोर परार हामी भयौँ त्यस्तो किसिमको दिन फेरि आउने छैन। त्यसका लागि चाहिँ हामी यहाँनिर सक्रिय रूपमा उपस्थित हुनुपर्छ, सहभागी बन्नुपर्छ भन्ने अनुरोध। सबैजना धन्यवाद दिन चाहन्छु। हामीले धरानलाई होइन सफा सुग्घर स्वच्छ स्वस्थ हराभरा बनाउनु पर्दछ। त्यसका लागि नगर प्रमुखले मात्रै कोसिस गरेर, कार्यपालिकाका सदस्यले मात्रै कोसिस गरेर, नगर प्रहरी र स्वास्थ्य महाशाखा, वातावरण महाशाखाले मात्रै कोसिस गरेर हुँदैन। त्यसका लागि हामी सबैजना जिम्मेवार नागरिकको रूपमा भूमिका हाम्रो रहनुपर्छ। यो तलबाट आउँदाखेरि यहाँ फोहोर मैला त्यति देखिएन होइन, जति पहिला पहिला देखिन्थ्यो। अहिले धेरै चेतनाको विकास भएको छ। तपाईँहरूलाई धन्यवाद दिन चाहन्छु होइन। नत्र भने यतै हेऱ्यो प्लास्टिकको खोल, उता हेऱ्यो बोतल लडिराखेको, उता हेऱ्यो सिसाको टुक्रा, उता हेऱ्यो बोतल फुटिराखेको स्थिति पहिला पहिला धरानमा हुन्थ्यो भने अहिले त्यो सुधार भएको छ है। हाम्रो धरानलाई हामीले नै बनाउने हो, अरूले बनाइदिँदैन है। त्यसले गर्दाखेरि हामी सबै मिलेर चाहिँ नि सरसफाइदेखि लिएर लागु औषध दुर्व्यसन है मुक्त सहर बनाउनेदेखि लिएर होइन, विभिन्न विकृति विसङ्गति मुक्त सहर बनाउनेदेखि लिएर यसलाई चाहिँ नि हामीले स्वच्छ र स्वस्थ बनाउने, हराभरा बनाउने काम पनि हामी सबैको। धरानमा श्रमदानको अभियान चलिरहेको छ धेरै लामो समयदेखि र त्यो हाम्रो श्रमदानको अभियानलाई अन्यत्र पनि थुप्रै अनुसरण गरेर अहिले हाम्रो गर्जो टार्ने होइन, विकासका कामहरू गर्ने कामहरू भइरहेको छ। त्यसमा पनि हामी सबैजना जुट्नुपर्छ। प्रत्येक शनिबारलाई हामी श्रमबार भन्छौँ। श्रमबार हामीले चाहिँ श्रमदान गरिरहेको ठाउँमा तपाईँहरू पनि यहाँबाट आउनुपर्छ। एक घर एक श्रमदाताको नीति हामी अपनाउँछौँ।
अब यो आगामी आर्थिक वर्षदेखि है हामी ड्रेनहरू पनि श्रमदानबाट बनाउँछौँ होइन, सिमेन्ट बालुवा किन्छौँ, ढुङ्गा हाम्रो खोलाको छँदैछ ल्याउने। अहिले हामीले जुन वृक्षारोपण, खानेपानी यो गरिराखेका छौँ, अब यसलाई हामीले चाहिँ टोल टोलमा वडा वडामा गएर ड्रेनहरू बनाउने काममा पनि हामी जुट्छौँ। यसरी चाहिँ हामीले हजारौँको सङ्ख्यामा बाहिर निस्केर विकास गऱ्यौँ भने है, त्यो ठेक्का दियो, ठेकदारले दुई चारजना होइन कामदार ल्याउँछ अनि यहाँदेखि त्यहाँसम्म लाउँछ, त्यहाँदेखि त्यहाँसम्म लाउँछ। 1000 जना निस्क्यो भने यहाँदेखि तल हिमाली चोकसम्म के अरे वन सामुदायिकसम्म एकै दिनमा लाउँछ। त्यति धेरै शक्ति हुन्छ तपाईँ हाम्रो दुईवटा हात। त्यो हातहरू जोडेर अब हामीले चाहिँ नि यस्ता पूर्वाधार जोड्ने है कामहरू हामीले गरिरहेकै छौँ। साथै अब चाहिँ त्यसलाई बाटो निर्माणमा पनि हाम्रो श्रम हुनेछ यो आउँदो आर्थिक वर्षमा भन्ने कुरा पनि म अग्रिम जानकारी पनि गराउन चाहन्छु। हामी सबै मिलौँ है, मिलेर चाहिँ नि मैले भने अघि नै है सबै कुरा समस्याहरू जुन छ ती समस्याहरूलाई तपाईँको चाहिँ नि समाधान गर्ने सामूहिक प्रयास गर्नुपर्छ र त्यो खालको सहर धरान बनेको छ र बनाउनु पर्छ। यहाँहरू सबैजनालाई धन्यवाद दिन चाहन्छु यो समयको लागि, सहभागिताको लागि होइन, र यो जनचेतना फैलाउने अभियानका लागि। र यति भनौँ आज र सम्पूर्णलाई धन्यवाद दिन चाहन्छु। हाम्रो स्वास्थ्य महाशाखाका उमेश मेहता लगायतका कर्मचारीहरूलाई, वातावरण महाशाखाका भेषराज घिमिरे लगायतका कर्मचारीहरूलाई र हाम्रो चाहिँ नगर प्रहरीबाट चाहिँ सुरेश मगरातीको नेतृत्वमा आउनुहुने नगर प्रहरीलाई पनि धन्यवाद दिन चाहन्छु म आज होइन। सधैँ सधैँ अभियन्तालाई मात्रै धन्यवाद दिएर हुँदैन, हाम्रा विभिन्न शाखा महाशाखाहरूबाट चाहिँ नगरको विकासका लागि कर्मचारी भए तापनि यहाँहरूले ओभर टाइम पनि कहिलेकाहीँ गरिराख्नु परेको छ होइन। नगर प्रमुखै ओभर टाइम गर्ने परेपछि त्यस्तै हुन्छ होइन, त्यो छ र उहाँहरूलाई पनि धन्यवाद छ र अभियानमा जोडेर आउनुहुने अभियन्ताहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु र स्थानीय दाजुभाइ दिदीबहिनीहरू यहाँहरू सम्पूर्णलाई पनि हार्दिक धन्यवाद छ। पत्रकार साथीहरूलाई पनि धन्यवाद दिँदै आजको यो हाम्रो सर्च एन्ड डिस्ट्रोय सन्देशमूलक, ज्ञानमूलक, प्रचारमूलक कार्यक्रम यही समापन भएको जानकारी गराउँदछु। यताबाट म त्यहाँ आउँछु, है त, तर एमपीलाई पर्छ कि भन्ने यहाँबाट तपाईँहरू त्यहीँ बस्नु।
दर्शक महानुभाव, आजको खोज र नष्ट गर अभियान यहाँ आज धरान 8 पिपल चोकमा समापन भएको छ र यतिखेर सम्पूर्ण महानुभावहरू फोटो खिच्नको लागि, फोटो सेसनको लागि तयारी हुनुहुन्छ यहाँ।
त्यहाँ हाम्रो ह्यान्ड ग्लोभ्स त्यहाँ देखेँ मैले, सबैले यहाँ लगाऊ है। यहाँ बहिनीले